नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को पाठ 12 अन्तर्गत रहेर स्वाभिमानी मुख भन्ने गीतको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षा सुरु गरौँ है त। आज हामी स्वाभिमानी मुख भन्ने गीतको भावार्थ सम्बन्धमा चर्चा गर्दैछौँ। भावार्थको चर्चा गर्ने क्रममा पनि सबैभन्दा पहिले हामीले बुँदा टिपोट गर्छौँ, त्यस पछाडि ती बुँदाहरूका आधारमा फेरि त्यसको व्याख्या गर्छौँ। स्वाभिमानी मुख भन्ने गीतमा विशेष गरी आज्ञार्थ क्रियापदको प्रयोग गरिएको छ। आज्ञार्थ क्रियापद अन्तर्गत खोज, गर, पढ जस्ता क्रियापद अन्तर्गत नेपालीले आफ्नो आत्मस्वाभिमान बचाउनको लागि अथवा आफ्नो स्वाभिमानको रक्षार्थ प्राकृतिक, सांस्कृतिक लगायतका विभिन्न थलोहरूमा पुगेर खटेको स्थितिलाई यहाँ वर्णन गरिएको छ। यो माथिको अनुच्छेदमा हेर्नुहोस्, नेपालीले आत्मस्वाभिमानको रक्षाका लागि र नेपालको इज्जत प्रतिष्ठा बचाउनका लागि नेपालका प्राकृतिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलमा वर्चस्व कायम राखेको प्रसङ्गलाई आज्ञार्थ क्रियापदको माध्यमबाट कवि क्षेत्र प्रताप अधिकारीले कविता मार्फत प्रस्तुत गरेका छन्। हुन पनि हो, नेपालीहरू झुक्न जान्दैनन्। कसैले आफ्नो देशको बारेमा नराम्रो कुरा गर्यो भने आफ्नो आत्मस्वाभिमान अर्थात् इज्जत प्रतिष्ठा बचाउनका लागि जुनसुकै ठाउँमा पनि खटिन्छन्। नेपालको प्राकृतिक सन्तुलन कायम राख्न अर्थात् नेपालको प्रकृतिलाई बचाउन, नेपालको सांस्कृतिक सम्पदालाई रक्षा गर्नको लागि र संस्कृतिलाई बचाउनको लागि, धार्मिक र पर्यटकीय स्थललाई बचाउनका लागि समेत उनीहरू अग्रसर रहेका छन्। र यही प्रसङ्गलाई कवि क्षेत्र प्रताप अधिकारीले कविता मार्फत प्रस्तुत गरेका छन्। तल हेर्नुहोस्, यो पहेँलो अक्षरले लेखिएको प्रसङ्गलाई सोरठी, सेलो, रोदी, मारुनी, मादलु, ढोलकी, खैजडी, मुरली आदि भनेका हाम्रा सांस्कृतिक बाजागाजा हुन्, हाम्रा संस्कृति हुन्, हाम्रा परम्परा हुन्। जातीय पहिचान कायम गर्न गुरुङ, मगर, ब्राह्मण, छेत्री लगायत सम्पूर्ण जाति विशेषका मानिसहरूले गाउने र बजाउने चिजवस्तुहरू हुन् यिनीहरू भनेका। त्यसैले यस्ता सांस्कृतिक महत्त्वका विषयलाई संरक्षण गर्नका लागि, आफ्नो संस्कृतिलाई बचाउनको लागि, सम्वर्धन गर्नको लागि, विकास गर्नको लागि हरेक जाति, हरेक संस्कृति विशेषका मानिसहरू हरदम तत्पर रहेका छन्। हाम्रा स्वाभिमान भनेका सोरठी हुन्, सेलो हुन्, रोदी हुन्, मारुनी हुन्, मादलु हुन्, ढोलकी हुन्, खैजडी हुन्, मुरली हुन् र यिनीहरूको संरक्षण गर्नको लागि स्वाभिमानी बनेर आफ्नो आवाजहरू खोल्ने भनेका हामी नेपाली हौँ। त्यसैले यिनीहरूको संरक्षणका लागि हामी नेपालीहरू हरदम तत्पर रहेका छौँ। यो बुँदामा हेर्नुहोस्, उकाली ओह्राली भिर पाखा छाया बनेली हाम्रा अस्तित्व हुन्। हाम्रा अस्तित्वका रत्न भनेकै उकाली हुन्, ओह्राली हुन्, भिर हुन्, पाखा हुन्, छाया हुन्, बनेली हुन्। यस्ता प्राकृतिक दृष्टिकोणले सुरम्य ठाउँको अस्तित्व रक्षाका लागि हामी नेपालीहरू प्रत्येक कुना कुनामा पुगेर खटेर त्यहाँको हरेक क्षेत्रको विकासमा हामी लागि परेका छौँ। त्यसैले त्यस्ता उकाली ओह्राली भिर पाखा छाया बनेलीहरूमा कसैका वक्र दृष्टि परेमा पनि हामीहरू बरु मर्न तयार छौँ, तर हाम्रो नेपाली अस्तित्वका यी बीजहरूलाई हामी हराउन दिँदैनौँ भन्ने कुरा यहाँ एउटा स्वाभिमानी नेपालीले खोलेको छ, अर्थात् एउटा स्वाभिमानी नेपालीको मुखले आवाज उठाएको छ। खरीबोट चरीकोट भन्ने ठाउँहरू हाम्रा प्राकृतिक र पर्यटकीय र सांस्कृतिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँ हुन्। यस्ता सांस्कृतिक, प्राकृतिक र पर्यटकीय धरोहरलाई संरक्षण गर्नको लागि गौरव र प्रतिष्ठा बचाउनको लागि नेपालीहरू हरदम तत्पर छन् र अग्रसर छन्। त्यसैले नेपालीहरू चाहे खरिबोटमा होस्, चाहे चरीकोटमा होस्, चाहे जुनसुकै कुना काप्चामा होस्, उनीहरू भेटिएका नै हुन्छन्, देखिएका नै हुन्छन्। जुनसुकै ठाउँमा नेपालीपन रहेको हुन्छ, नेपालीपन झल्किएको हुन्छ, नेपालीको अस्तित्व रहेको हुन्छ, प्रतिष्ठाको बीज जुनसुकै ठाउँमा लुकेर रहेको हुन्छ। यही कुरालाई पनि स्वाभिमानी मुख भन्ने कविता मार्फत प्रस्तुत गरिएको छ। नेपाल कृषि प्रधान देश मानिन्छ। यसरी कृषि प्रधान मुलुकको रूपमा चिनिएको नेपालको पशुपालन पेसालाई अगाडि बढाउन नेपालीहरू भेडीगोठमा पनि देखिएका छन्। विभिन्न खेत बारी लगायतका ठाउँमा कुटो कोदालो गरेर आफ्नो अस्तित्व रक्षा गरिरहेकै छन्। कृषि प्रधान मुलुकलाई चिनाइरहेकै छन्। आफ्नो पेसालाई सम्वर्धन गरिरहेकै छन् भने भेडीगोठमा भेडा बाख्रा पालेर अर्थात् भेडा पालेर पनि आफ्नो जीविका धानिरहेकै छन् र आफ्नो अस्तित्व बचाएका छन्। तर खेतबारी भेडीगोठ जुनसुकै ठाउँमा भए पनि उनीहरूले आफ्नो स्वाभिमानलाई डग्न दिँदैनन्, आफ्नो स्वाभिमानलाई सदा बचाइरहेकै हुन्छन् भन्ने कुरालाई यो स्वाभिमानी मुख भन्ने गीतमा प्रस्तुत गरिएको छ अथवा प्रष्ट पारिएको छ अथवा खुलाइएको छ। हेर्नुहोस्, अब नेपालीहरू हिम फेदीको अँध्यारोलाई उज्यालो पारी, भीम फेदीको पँधेरीको पानीले सिँचाइ गरी सङ्घर्षका फुल फुलाउने सङ्घर्षशील स्वाभिमानी नेपालीहरू वीरताका भाकाहरू सुसेल्दै हिमाल पहाड तराई कुना काप्चा सर्वत्र पुगेका छन्। हिमफेदीको अँध्यारोलाई उज्यालो पार्न पनि स्वाभिमानी नेपाली नै अग्रसर छ। भीमफेदीको पँधेरीको पानीले सिँचाइ गरेर देशका हरेक ठाउँमा सङ्घर्षका नयाँ फुलहरू फुलाउँदै आफ्ना सङ्घर्षशील स्वाभिमानी भाकाहरू सुसेल्दै वीरताका भाकाहरू सुसेल्दै नेपालीहरू हिमाल पहाड तराई कुना काप्चा सर्वत्र पुगेका छन्। जहाँ पुगे पनि नेपाली छन्, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे कुना काप्चा जुनसुकै ठाउँमा होस्, नेपालीहरू अग्रसर छन् र वीरताका भाकाहरू गुन्जाइरहेका छन् र नेपालको अस्तित्वलाई संरक्षण गर्नको लागि आफ्ना स्वाभिमानी भाकाहरू यत्रतत्र सर्वत्र बोलीले मात्रै होइन, कर्मले समेत अग्रसर हुँदै आएका छन्। मुक्तिनाथ नजिकको कागबेनी किन नहोस्, इलमको माइबेनी किन नहोस्, नेपालका दुर्गम भन्दा दुर्गम ठाउँ मानिने कर्णाली, हुम्ला, जुम्ला, कालीकोट किन नहोस्, यी ठाउँको अस्तित्व रक्षाको लागि, प्रतिष्ठा बचाउनको लागि स्वाभिमानी नेपाली नै मन वचन र कर्मले लागिरहेकै छन्। मन वचन र कर्मले त्यहाँको प्रतिष्ठालाई कायम राख्नको लागि, त्यहाँको विकास गर्नको लागि उनीहरू अग्रसर नै रहेको प्रसङ्गलाई यस कविता मार्फत प्रस्तुत गरिएको छ। निष्कर्षको रूपमा भन्नुपर्दा सदा साँचो बोल्ने, आफ्नो स्वाभिमानको रक्षार्थ खटेका नेपालीले नेपालको सांस्कृतिक, भौगोलिक, सामाजिक, आर्थिक र पेसागत अस्तित्वलाई साकार रूप दिन खट्दै आएको तथ्यलाई यस स्वाभिमानी मुख कविता मार्फत प्रस्तुत गरिएको छ। त्यसैले नेपालीहरू नेपालको पर्यटकीय स्थलमा अनि प्राकृतिक स्थलमा, त्यसैगरी सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुरामा समेत उनीहरू सदा तत्पर छन् र उनीहरूले नेपालको स्वाभिमानको रक्षा गर्नको लागि नेपालीहरू बरु आफ्नो ज्यान दिने किन नपरोस्, उनीहरू नेपाली भूमिको संरक्षण गर्न हरदम तत्पर रहेको तथ्यलाई समेत यस कविता मार्फत प्रस्तुत गरिएको छ। हामीले आजको कक्षामा स्वाभिमानी मुख भन्ने पाठको भावार्थ सम्बन्धमा चर्चा गर्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, यसलाई पुरा गर्नुभयो भने कविताको बारेमा तपाईहरू प्रष्ट हुनुहुनेछ। आजको गृह कार्यहरू रहेका छन्। 1, स्वाभिमानी मुख भन्ने गीतको भावार्थ लेख्नुहोस्। प्रश्न नम्बर 2 मा छ, कविले आफूलाई कहाँ कहाँ खोज भनेका छन्? लेख्नुहोस्। प्रश्न नम्बर 3 मा छ, कसरी स्वाभिमानी बन्न सकिन्छ? लेख्नुहोस्। आजको हाम्रो कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।